बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 10 महिना 3 गते शनिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म सुन्ने धैर्यता गरिदिनुहुनेछ। प्रेरणास्वरूप मलाई च्यानललाई मेरो च्यानलमा लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ। सन् 2026 1 महिना 17 तारिक सिद्धार्थ नाम संवत्सर श्री सूर्य उत्तरायणे शिशिर ऋतु। सूर्योदय बिहान 6:57, सूर्यास्त बेलुकी 5:31 हुनेछ। चान्द्रमान अनुसार महाकृष्ण पक्षको चतुर्दशी तिथि 43 घडी 12 पला उपर औँसी रहेको छ। मूल नक्षत्र 4 घडी 44 पला उपर पूर्वषाढा, व्याघात योग 38 घडी 25 पला उपर हर्षण, भद्राकरण 11 घडी 12 पला उपर बब र बालवकरण रहेको छ। चन्द्रमा होरात्र धनुमा छन्। जन्मिने जातक धनु राशिका र सम्मुख चन्द्रमाको यात्रा वर्जित छ। दाहिने पारेर उत्तरको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 9 बजेदेखि 10:30सम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक आध्यात्मिक भावना कम रहनेछ। नयाँ र पुराना क्रियाकलापमा विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। तसर्थ नयाँ कार्य आरम्भ नगर्नुहोला, गर्नै परे शुभ साइत र शुभ सगुनमा गर्नुहोला। साथै आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। तसर्थ चलाखीका साथ चल्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृख राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू नयाँ कार्य नयाँ यात्रा शुभ आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ शकुनमा गर्नुहोला। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू सिर्जना हुन सक्छन्। तसर्थ सावधानीका साथ चल्नु जरुरी छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। धनु राशिका कर्कट राशिका जातक मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफलता बढी नै हात लाग्नेछ। शत्रुहरू सबै निस्तेज हुनेछन्। तपाईँका लागि राम्रो दिन छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। विकार क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू सावधानीका साथ चल्नुहोला। नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्न सक्छ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्रमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै पीडा महसुस हुनेछ। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कोक्षी रोग भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा सकभर नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ शकुनमा गर्नुहोला। अन्य क्षेत्र पेसा व्यवसायमा संलग्न जातकहरू पनि विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेशी देशमा क्रियाशील जातक आफन्त सत्सरोकारवाला पक्ष भाइ बहिनी र श्रमिकहरूको सहयोगबाट महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ।
वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू बोली प्रभावकारी रहने भए तापनि काममा विलम्बता हुनेछ। जसबाट तपाईँले आफ्नोपनको महसुस गर्नुभएको हुन्छ उसैबाट धोका हुनेछ। कुलतिर मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहन सक्छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको स्वराशित गोचरले अन्नलाभ बन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। आफन्तहरूले मजबुत सहयोग दिनेछन्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। हर क्रियाकलापमा स्वदेशमा क्रियाशील जातकहरू मर्कामा पर्नुहुनेछ। आफ्नैबाट मनमुटाव र वैमनस्यताका कारण असजिलो महसुस हुनेछ, तर वैदेशिक योगको चान्स भने छ र विदेशमा क्रियाशील जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू प्रशंसाको पात्र हुनुहुनेछ। विगतमा रोकिएका महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। दाजु दिदी र मान्यजनहरूबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। तपाईँका लागि आजको दिन फलिफापपूर्ण छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि गर्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू सरकार पक्ष इष्टमित्र र बन्धुबान्धवहरूको सहयोग मजबुत रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ तथा पराक्रम, साहस, उत्साह, उमङ्ग र सम्बन्ध विस्तारबाट महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।